गराएपछि छोरा चार भाइ जन्माउनु भएछ, सबै कर्म पुर्याइसक्नु भएछ। अब म अरू कामले आएको होइन, तपाईँका जेठा छोराले यो तीन लोक 14 भुवन हातमा लिनुहुन्छ अरे भनेर नारायण हजुर माग्न आएको, हेर हेर। गुरु दशरथ अलमल पर्नुभयो। मैले पुत्रची यज्ञ गरेर अग्निका द्वारा बाँस र चरु लिएर रानीका बिचमा दिएर जन्मेका छोरा दिउँ भने कसरी दिउँ, नदिउँ भने ऋषिहरू सराप पो दिन्छन् कि भनेर नारायण यो बाबु अलमल पर्नुभयो। हेर हेर अलमल पर्नु। अनि विश्वामित्र गुरुले थाहा पाउनुभयो, महाराज तपाईँका गुरु वशिष्ठलाई सोध्नुहोस्, गुरुले जे आदेश दिनुहुन्छ त्यही गर्नुहोस् भनेपछि गुरु वशिष्ठबाट गएर गुरु स्वर्गबाट विश्वामित्र आउनुहुन्छ, मेरा जेठा छोरा रामलाई माग्नु हो, दिउँ भने कसरी दिउँ, नदिउँ भने कसरी नदिउँ, के गरौँ भन्दा त वशिष्ठ गुरु के भन्छन् भने महाराज यो तिम्रा छोरा होइनन्, यो पृथ्वीको भवार हर्न आएका, त्यसो भएर चार भाइ जन्मेका दुई भाइ बाँकी राखेर दुई भाइ पठाए हुन्छ। नारायण ए महाराज लैजाऊ छामेर,
तिमीले पनि लैजाऊ छामेर।
अनि हजुरले मेरा छोरा त लिन आउनुभयो, के गर्छन् यी बालकले त भने मेरा शत्रु, मैले पृथ्वीलाई सञ्जाल बनाउन हवन गर्थे, मारिच र सुबाहु आएर कहिले रगत बिस्ट्याउने कहिले हड्डी मिल्काउने मलाई दुःख दिए। यी मेरा शत्रु मारिच सुबाहुलाई नारायण ए बाबु यिनले मारे।
होइन,
हेर हेर। सारा दशरथका दरबारबाट महाराजका दुई भाइ छोरा रामलाई र लक्ष्मणलाई लिएर सरासर जाँदा जाँदै बिच बाटोमा एउटा राक्षस रहेछ। नारायण ए महाराज देखे झलकै,
त्यतिखेर देखे।
सारा शत्रुको नाश गर्न भनेर जीविका लिएका रामले छोक्रोबाट धनु झिकेर तोडेर दैत्यलाई मारेर सँगमा लिएर जानु हो। मारिच सुबाहु भने कहाँ बस्छन् प्रभु हजुरले आज देखाउनु सक्नु भएन, अब हवन गर्नु भनेर चाहिँ 88,000 ऋषिहरूलाई बोलाएर नैमन्य क्षेत्रबाट बोलाएर नारायण ए बाबु।
आए दैत्यहरू सुबाहु मारिच दुवै भाइ आए। देख्ने बित्तिकै भगवान रामले मारिचलाई एक बाणले हानेर 3 योजन पाती पछारेर सुबाहुलाई अग्निबाण छोडेर नारायण बाबु मारिदिनु भयो।
हेर हेर मारिदिनु।
अलिकति ज्ञान भएको मान्छेले एउटा मात्रै काम लिएर हिँड्दैन के प्रभु, जे पर्छ त्यो समाधि गर्छ। उनै विश्वामित्र गुरुको काम के थियो भने उतातिर गएर सीता जनकपुर धाममा यज्ञ गरिरहेको ठाउँमा सीतालाई राखेर यज्ञ गरिरहेका थिए जनक राजाले। तिनै राम अयोध्यापतिसँग सीताको बिहा गर्न पर्ने काम थियो। अनि एक दिन भनेछन्, बाबु राम जनक राजा धेरै ज्ञानी छन्, धेरै धनी पनि छन्, तिम्रो हाम्रो आदर गर्छन्, हेर्न जाऊ भनेर राम लक्ष्मणलाई नारायण बाबु गए लिएर।
त्यतिखेर गए।
अनि रामलाई लक्ष्मणलाई जनकपुरको दरबारमा लिएर जानुभयो। सीताको सारा जनकपुरका बगैँचा फुलबारी सारा ती यमुनाका तटमा गएर के के गरिरहेका थिए। किन यमुनामा गरे रहेछ भने भनिदिनु पर्यो। सीता जानकी जन्मने बेला रावण दुर्दशीको रानी मन्दोदरीको गर्भबाट जन्मिएकी। राजा रावण चाहिँ तीर्थयात्रा गर्न गएको। त्यही बेला र बखतमा राजा 2 वर्षसम्म आएनन्। राजा नभएको दरबारमा रानी बस्न योग्यता छैन भनेर पहिल्यै पनि रावणले चन्दा माग्न जाँदा ऋषिहरूसित अरू केही चिज दिन नपाएर आफ्नै शरीरको रगत नारायण ए बाबु नारी चिरेर त्यो ल्याएर रावणलाई बुझाउँदाखेरिमा दूतहरूले यी ऋषिहरू त कपटी हुन्छन्, मेरो सन्तानमा मलाई यो के पठाएको भनेर रानी मन्दोदरीलाई मैया यो गोप्य रूपले राख, कसैले पनि यो देख्न भेट्न हुँदैन, यो बिख हो, ऋषिहरूले यो कब्जी गरेर पठाएछ भनेर मन्दोदरीलाई गोप्य रूपले राख्न दिएको थियो। राजा 2 वर्षसम्म जब तीर्थयात्रा गर्न गएका राजा रावण आएनन्। अब यो विष भर्खर आए महाराजले विष भनेर दिएछ, यही खाएर मर्छु भनेर मन्दोदरीले त्यही थन्क्याउन दिएको विष खाएको त दिएको विष हुन्थ्यो प्रभु नारायण। हे महाराज गर्व रहेछ। जब गर्भ रहेपछि मन्दोदरीलाई वेश्या गर्भ पन्छाउन गाह्रो भयो। धाई थिइन् अति ज्ञानी बुझेकी माता तपाईँको आत्मामा परेको पीर बाधा म हटाइदिन्छु, मलाई एउटा सुनको बाक्सा र पिताम्बरको ओढ्नी ओछ्याउनी दिनुहोस् भनेर ती धाइले ती बालिकालाई सुनको बाक्सामा पिताम्बरको ओढ्नी ओछ्याउनी राखेर जब जाह्नवी भन्ने नदीमा लगेर बगाइदिएको थियो, जनकपुर धाममा बसेकी थिइन्। त्यही यज्ञशालामा यज्ञ गर्नको लागि ठुलो समाज चाहिन्छ, देउता दानव इष्टमित्र हटाउने समिधा पाइन्छ, जल पाइन्छ, कुश पाइन्छ भनेर जाह्नवी नदीका किनारमा यज्ञ गरेको नारायण हरि लगे देखाउन।